मुलेट खै त शेरफन।
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ, यहाँ कुरा धेरै रमाइलो रमाइलो भयो। अब मेरो स्टोरी पनि सुनाउनु पर्ने भयो दाइ।
सुनिहाल्नुहोस्।
म ठ्याक्कै कहिले सेयर बजारमा छिर्या भने दाइ, ठ्याक्कै जेएफएल हजुरले ठ्याक्कै 915मा मेरो सक्यो सक्यो भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यो बेला मैले किनेको दाइ।
त्यस्तो ठाउँमा किन्नु भएको सक्यो भन्दा।
अनि जुन दिन त्यो दिन मैले किनेँ त्यो दिनबाट हजुरलाई मैले फलो गरेको दाइ हटली।
ठिक छ।
अनि 915मा मैले किनेको दाइ जिएलआई है, जेएफएल। अनि ठ्याक्कै एनएफएस पनि त्यस्तै ठ्याक्कै 800कै रेन्जमा किनेँ।
ए बाबा, त्यसो भए तपाईँले राइट टाइम होइन, एनएफएस त 1150मा भन्यो, भयो भयो।
म होइन दाइ, मैले पछि किने, जेएफएल किनेपछि एनएफएस किनेको हो दाइ। अनि त्यसपछि त्यो बिचमा लगभग एक महिना जति त्यसमै हलचल भइराख्यो नि दाइ।
ठिक छ। हो।
अनि मैले त्यसपछि हजुरलाई सोधेँ, अनि दाइ म के गरौँ भने, अनि हजुर यता डेभलपमेन्टतिर सिफ्ट भइसक्नु भएको थियो। अनि बिचमा हजुरले यता गर्नु, हजुरको सहयोग पाएँ, म त्यता हुत्याएर लगभग लगभग सावा टु सावा भएँ। अनि म चाहिँ डेभलपमेन्टमा सिफ्ट भएँ दाइ।
ठिक छ,
अनि त्यसो हुँदा राम्रै भइराखेको छ दाइ। अहिलेसम्म एक किता नि बेचेको चाहिँ छैन दाइ, मैले ट्रेड चाहिँ गरेकै छैन।
Very good, very गुड।
हामीलाई चाहिएकै यस्तै यस्तै पोजिटिभ मान्छे
फ्रेन्ड is my friend भन्ने कुरो तपाईँले पछाउनु भयो, त्यही भएर तपाईँ सफल हुनुभयो। बस त्यति हो कुरो।
हो।
अप्ठ्यारोमा पनि तपाईँले राइट बाटो समात्नुभयो, त्यति हो कुरा।
हजुर दाइ, अनि त्यसपछि चाहिँ म हजुरकोमा यसो म लाइभमा आएर चाहिँ लाइभ चाहिँ अलवेज हेरिरहेको हुन्छु दाइ।
दाजु तपाईँले मलाई 740मा
अन्त हेरिराख्नु होला है, म कुन बेला भन्छु सेल सेल।
दाइ तपाईँले मेरो जेएफएल 600 कतिमा बिकाइदिनु भएको थियो? 600? बाफ्रे बाप,
मलाई याद छ है, एउटा भन्छु म यो स्टोरीसँगै। एक दिन के भयो भने म 780-90तिर बेचिरहेको थिएँ जेएफएल, साथीहरूलाई 900देखि बेच्न भनेको थिएँ। अनि एउटा पत्रकार, ठुलो पत्रकार आउनुभयो मेरो अफिसमा, अनि उहाँले भन्नुभयो मसँग जेएफएल छ, मैले बेचिहाल्नुहोस्, लिनुहोस्, म सपोर्ट हालिदिन्छु। अनि उहाँले बेचिहाल्नुभयो। अनि अर्को पत्रकार साथीको फोन आइरहेको थियो, मैले भने उहाँलाई पनि भनिदिनुहोस् होइन कि जेएफएल बेच्न होइन। उहाँले भन्यो उहाँलाई त 900मा किनाएको थियौँ नि हामीले, अनि 900मा किनाएको थियो, अब के गर्ने, स्ट्राटेजी चेन्ज भइसक्यो, बेच्ने हो होइन। अनि फोन यसो उहाँले बाहिर गएर गरेर आउनुभयो, भनिदिनु भयो, हो भनिदिए। केही दिनपछि त त्यो अर्को साथीले भने मलाई नबताउनु तपाईँले बेच्ने बेलामा। अनि मैले भने मैले उहाँ साथीलाई भनेको थिएँ त, अनि उहाँलाई फोन गरेर मेरै बेच्न सिद्धिया थिएन, मैले एकछिन पर्ख भन्थेँ। अनि अर्को दिन भन्न डर लाग्यो, अनि मैले भने
अनि त्यो पछिको दाइ मसँग एउटा एमपिएफएल बाँकी थियो कि दाइ। अनि यो अस्तिको एकचोटिमा हजुरले सपोर्ट हाल्नु भएको थियो नि, त्यो दिन सर्किट हानेको थियो नि दिउँसो, त्यही सर्किटकै दाउमा फालिदिएको दाइ मैले।
हो
खतरा मान्छे तपाईँ, उहाँ एकदम राम्रो मान्छे।
ल ल बढिया बढिया।
यत्रो होल्ड गर्नुभयो नि दाइ, हेर्नु त है, होल्ड गरे नि त्यत्रो समयदेखि लामो होल्ड हो। यस्तो होल्ड गर्ने मान्छे राम्रो हुन्छ। मेरो कहानी चाहिँ सुनाइ नि दाइ, जेएफएल मैले कति बेचेँ, 690मा ल्याएर फ्यालेको। दाइले 750मा फ्याल्न लाउनु भएको थियो मलाई, 800मा फ्याल भन्दै हुनुहुन्थ्यो। मैले होइन भनेर पर्खेर बसेँ, जे पर्ला पर्ला भनेको भरे लास्टमा गएर दाइले सपोर्ट हानेर मैले 690मा फ्यालेको, 840को माल।
ल अब जेनिसाले भन्छ, जेनिसा
के तपाईँलाई एकछिन एकछिनमा मसँग डिस्कस होइन क्या, यस्तो अजय सर उहाँलाई एक दिन एक दिनमा डिस्कस गरिरहनु मन लाग्ने हो मसँग होइन।
अल्ट्रा लोका बाइक के एउटा भित्ता छ त्यो भन्नु पऱ्यो क्या आज यो खुलासा गर्नु पऱ्यो। घाटा लाग्यो भने
त्यही हो कुरो चाहिँ। खासमा म फसेको स्टक चाहिँ कुन अरे ल सुन्नु त म पनि
BLBS भन्ने केही थियो, माइक्रो फाइनेन्स छ एउटा, माइक्रो फाइनेन्स छ, अर्को सिन्धु छ,
के भन्छ तपाईँले अर्को त छैन सिन्धु हो।
एसएमबी हो, एसएमबी मदनजीले लेखियो।
अब
ल चन्द्रजीले एसएमबी सबैलाई थाहा छ यार, हामीलाई मात्र थाहा छैन, सबैलाई थाहा छ।
कुरा लुकाएर लुक्दैन है, यता लुक्दैन
रोग छुपाएर छुप्दैन, कुरा
होइन,
लुक्दैन।
लुकाएर लुक्दैन। रिताजी आइसिएफसी फालिदिनुहोस् हजुर, कहाँ बस्नु भएको छ पहिलेदेखि?
बहिनी चाहिँ कहाँ कुन लाइभ गर्छु सुनेर कहाँ फ्याले अरे हजुरलाई त नि।
एसएम
देख्नु भयो त कस्तो लाग्यो त मलाई होइन, सारा संसारलाई थाहा रहेछ त्यो हेर्नु त नि।
तिमीलाई जुन दिन बेच्नु छ नि एसएमबी, त्यो दिन मलाई फोन गर्नु, म सपोर्ट हालिदिन्छु।
होइन,
भयो।
अब भयो त होला नि, के भयो के भएन, अन्धधुन्द छु म त, के गर्ने के नगर्ने।
आज कुनै बेच्यौ कि बेचिनौ त्यो जिआरडिबिएल, सिआरबिएल? छैन।
कस्तो क्वेसन गयो हो, केही गरेको छैन, म स्थिर भएर बसिरहेको छु, केही नगरी हेर्ने मात्रै हो।
अस्ति 1800मा जेनिसालाई मैले फोनमा कुरा हुँदा भने सिआरबिएल 1800को डर लाग्छ, कुनै 200-300को भन्नुहोस् नि।
ए अब के बोलेको, त्यस्तो मैले भनेको छैन है हजुर, के भनिन्छ यार।
यस्तो पो कुरा।
जे पायो नपत्याउनु है कुरा, नपत्याउनु कुरा, त्यस्तो भने मैले
अनि मैले भने कुमारी बैंक किनिहाल।
सब हावा हो, केही नपत्याउनु होइन। यस्तो हो, हजुरले त्यो किन्नु चाहिँ भनेको थियो, तर मेरो सिन्धुमा पैसा सब गएको छ, म कहाँबाट किन्नु? अब अर्को कुरा यहाँ सुन्नु, मलाई ब्रोकरले अस्तिको दिन कति 2 लाख रुपियाँ पैसा लोड गर्दाखेरि 1,98,000 हालिदियो। अब किन भनेको यो 2,000 चाहिँ पछि चार्ज लाग्छ भनेर अरूलाई थपेर दिन्छ, मेरो अलरेडी कटाएर राख्छ।
मान्छे
कसम ढाँटेको होइन,
ब्रोकर हो तिम्रो?
चिनेछ क्या हो?
को त्यस्तो ब्रोकर भन त, अहिले फोन गर्छु सबैको अगाडि। ल भन्नु त, को ब्रोकर हो यो?
होइन सुन्नु, अनि यहाँ सुन्नु, अनि म आफै छक्क परेँ, 2-2 हजार पैसा किन कम आयो भनेको। होइन सिस्टर, तपाईँलाई फोन गरेर भनिराख्न झ्याउ हुन्छ, यो कमिसन काट्नलाई झ्याउ हुन्छ, अगाडि काटेर राखेको अरे। अब मलाई कोल्याटर दिँदै दिँदैन फ्रीमा, के गर्नु? तपाईँलाई त्यही भएर त मैले
कुन हो ब्रोकर? ब्रोकरको नाम भन त।
सुन्नु, त्यही भएर मैले तपाईँलाई हजुरको ब्रोकर छ भनेर सोधेको क्या।
मेरो ब्रोकर त छ, तर बिचरा मेरो ब्रोकरले मलाई नै धानिहाल्छ, ठुलो कुरा छ।
जेनिसाको ब्रोकर नम्बर 87 अरे यहाँ कमेन्टमा आइसक्यो दाइ।
होइन 87 त होइन, मलाई अचम्ममा पार्छन् हौ।
दाइको 224 हो, 224 हो दाइको।
मलाई त कस्तो, मलाई त अन्यायमा परेको फिल भयो यार, मेरो त उल्टै अगाडि नै पैसा काटेर राखिदिन्छ।
कुन ब्रोकर हो मलाई पछि भन, म त्यससँग कुरा गर्छु। त्यस्तो काट्न हुन्छ?
होइन
किन 2000 4000 काट हो क्या दाइ?
कुरा गर्नु गरौँ होला।
तिम्रो त 2000 काट्यो। सुन, 20 नम्बर ब्रोकरले मेरो 22 करोड काटिसक्यो, मैले बोलेको छैन यहाँ।
पीडा कसलाई गएर पोख्ने, पीडा कसलाई गएर।
अनि म ब्रोकर पनि गएको थिएँ होइन, अनि के भन्छ, होइन म्याम अहिले नेप्सेले नि त्यस्तै भनेको छ भन, म के भन्नु त्यहाँ होइन, चुप लागेर फर्केर आएँ, आफै रातो न पिरो भएँ, के भन्नु भन्नु, थोरा मान्छे छैन हो।
कुरा सुनिरह होला जेनिसा म्याम, भोलि फेरि काट्देला है, याद गरौँ।
हो सर,
ब्रोकर पो त।
अगाडिदेखि नै काट्दै काटेर हाल्दो रहेछ, मलाई त थाहा नै थिएन क्या त्यो कुरा। पछि मैले एक दिन वाच गरेँ है, अब यतिको किन्नु पर्यो क्यालकुलेसन गरेर पैसा हाल्दा त्यसो गरिदिन्छ, अब अरूलाई त 1:4 दिन्छ अरे, मेरो त घटाउँछ।
तर हाम्रोमा चाहिँ त्यस्तो गर्दैन हौ हाम्रो।
मैले सोचिरहेको जब म पैसा कमाउँछु त्यसलाई यस्तरी लात हान्छु नि, मेरो पनि दिन आउँछ।
ए अस्ति के भयो भने थाहा छ, एउटा ब्याङ्कसँग लोन लिइरहेको थिएँ होइन, 20 करोड रुपियाँ लोन लिइरहेको थिएँ। अनि त्यसले के भन्यो भने यो यस्तो हुन्छ, यसमा यस्तो मार्जिन कल हुन्छ, यो यस्तो हुन्छ। मैले भने बाबा मैले अलिअलि काम गरेर आएको छु अहिलेसम्म, मलाई आइडिया छ कि मार्जिन कल भन्ने कुरा के हुन्छ, सेयर भन्ने कुरा के हुन्छ, के त्यसरी राख्नु कसरी पर्छ, मलाई अलिअलि ज्ञान छ, मलाई सिकाउनु पर्दैन होइन। अनि भन्छ यस्तो छ, 20 करोड भनेको ठुलो रकम हो, यता हो, यस्तो ल्याङ गर्दै गयो गर्दै गयो गर्दै गयो। लास्टमा मैले त्यो ब्रोकरलाई के, त्यो ब्याङ्कलाई के भन्नु थाहा छ, ए बाबा केही दिन पर्खी तेरो बैंक किनिदिन्छु साले।
दाजु, सिद्धार्थ बैंक त होइन नि?
नाम भन्दिनँ।